दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। दशैंमा काठमाडौँ छाडेर गाउँ नजान सरकारको आग्रह। सरकारले दशैंमा काठमाडौँबाट गाउँ जान र गाउँबाट फेरि काठमाडौँ आउने काम नगर्न आग्रह गरेको छ। असोज 17 गते बसेको मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै परराष्ट्र मन्त्री तथा सरकारका प्रवक्ता प्रदीप ज्ञवालीले गाउँ जाँदा र फर्किँदा संक्रमण पनि सँगै जाने भएकाले यसपालि काठमाडौँबाट गाउँ नजान आग्रह गरेका हुन्। अरू जिल्लामा कोभिड-19 क्रमशः नियन्त्रणमा आइरहेको भए पनि काठमाडौँ उपत्यकामा अझै उच्च जोखिममा छ। देशभरिमा थपिने संक्रमित मध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकाकै हुनेछन्। मन्त्री ज्ञवालीले भने यस्तो बेलामा दैनिक गतिविधि गर्दा विशेष सावधानी अपनाउन सरकारको आग्रह छ। उनले 60 वर्ष बढी उमेरका मानिसहरूलाई कोरोनाको संक्रमण दर र संक्रमणपछि मृत्युदर तुलनात्मक रूपमा बढी भएकाले आफ्ना अभिभावकहरूलाई जोखिममा पार्न नहुने बताए। यसैगरी अर्को समाचार रहेको छ, फेरि निषेधाज्ञा हुँदै। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको इन्सिडेन्ट कमान्ड सिस्टमले देशभरि 25,000 भन्दा बढी सक्रिय संक्रमित नाघे लकडाउन गर्नुपर्ने सुझावसहितको निष्कर्ष निकाल्यो। मन्त्रालयले कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीलाई उक्त सिफारिस गरेको थियो। 2 सातापछि असोज 21 गते सक्रिय संक्रमितको संख्या 25,000 नाघेको छ। सक्रिय संक्रमितको संख्या 25,000 नाघेको छ। मन्त्रालयको सिफारिस बमोजिम लकडाउन हुन्छ त प्रश्नको जवाफमा सरकारका प्रवक्ता प्रदीप ज्ञवाली भन्नुहुन्छ, देशभरि लकडाउन गर्ने अवस्था छैन। हटस्पट भएको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेर कोभिड-19 नियन्त्रणको प्रयास गरिनेछ। प्रवक्ता ज्ञवाली कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीका सदस्य समेत हुनुहुन्छ। अर्को खबर रहेको छ, वार्ता अनिश्चितकालसम्म लम्बाएर डाक्टर केसीको ज्यानै लिने सरकारको नियत उदाङ्गो भयो वार्ता टोली। अनसनरत वरिष्ठ चिकित्सक गोविन्द केसी पक्षले सरकार समझदारीबाट पछि हटेको बताएको छ। केसीको ज्यान जोखिममा परिरहँदा निरन्तर वार्तामा रहँदा रहँदै सरकारी पक्ष समझदारीबाट पछि परेको केसी पक्षले बताएको छ। शनिबार बिहान विज्ञप्ति जारी गरी केसी पक्षको वार्ता टोलीले राजनीतिक नेतृत्व पक्षले प्रक्रियागत कुरामा मात्र नभई सारभूत विषयमा फरक कुरा समेट्न खोजेको बताएको हो। वार्ता टोलीका अनुसार 2 दिनसम्म वार्ता भइसकेको छ। यस क्रममा सरकारी वार्ता टोलीले चिकित्सा शिक्षा आयोग, विभिन्न प्रतिष्ठानहरू, मन्त्रालयहरू लगायतका पदाधिकारीहरूसहित व्यापक छलफल, परामर्श र गृह कार्य गरेको थियो। विज्ञप्तिमा भनिएको छ, सरकार गुणस्तरीय चिकित्सा शिक्षाको विस्तार तथा स्वास्थ्य सेवा प्रवाहमा प्रतिबद्ध छ। कोभिड-19 को विश्वव्यापी महामारीले आक्रान्त भएको अवस्थामा परिस्थितिलाई मनन गर्दै अनसन स्थगित गर्न विज्ञप्तिमा अनुरोध गरिएको छ। केसीले उठाएका माग र विषयवस्तुहरू सबै कार्यान्वयन चरणमा रहेको सरकारी वार्ता टोलीको दावी छ। केसी विभिन्न 6 बुँदे माग राख्दै 26 दिनदेखि सत्याग्रहमा छन्। उनको जीवन जोखिममा परिरहेका बेला सरकारी पक्षले भने वार्ता गर्नुको सट्टा अनसन स्थगितको अनुरोध तेर्साएको हो। यसैगरी अर्को समाचार रहेको छ, कोभिडलाई केन्द्रबिन्दुमा राखेर चाडबाड विशेष सुरक्षा योजना। प्रहरी प्रधान कार्यालयले कोभिड-19लाई केन्द्रबिन्दुमा राखेर चाडबाड विशेष सुरक्षा योजना बनाई लागू गर्न उपत्यका प्रदेश र मातहतका जिल्ला प्रहरीलाई निर्देशन दिएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले दिएको निर्देशन अनुसार अहिले 77 जिल्लाका प्रहरी कार्यालय विशेष सुरक्षा योजना निर्माणमा जुटेका छन्। प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर कडायतका अनुसार कतिपय जिल्लाले सुरक्षा योजना तयार पारिसकेको र कतिपय जिल्लाले अन्तिम तयारीमा जुटेको छ। केही दिनभित्रमा औपचारिक रूपमा चाडबाड केन्द्रित सुरक्षा योजना लागू हुने उनले जानकारी दिए। प्रहरीको सुरक्षा योजना सधैँ नै हुन्छ, तर चाडबाडका बेला अझै गस्ती बढाउने, सुरक्षा चौकी थप्ने र नाकामा विशेष ध्यान दिनुपर्ने आवश्यकता रहन्छ, उनले भने। यसपालि कोभिड-19 को संक्रमण समेत रहेकाले त्यसलाई ख्याल गरेर सुरक्षा रणनीति बनाउनु पर्नेछ। मातहतका प्रहरी कार्यालय त्यसैमा जुटिरहेको छ।
केही अघि प्रहरी महानिरीक्षक क्षेत्रबाट प्रदेश प्रमुख तथा महानगरीय प्रहरी कार्यालय प्रमुखलाई भर्चुअल बैठक मार्फत आवश्यक रणनीति बनाउन निर्देशन भइसकेको र सोही अनुसार जिल्लालाई समेत वस्तुस्थिति अनुसार योजना बनाउन निर्देशन गराइसकेको उनले जानकारी दिए। अर्को खबर रहेको छ, नेपाल भित्रिएको रेल सञ्चालन अन्यलमा। जनकपुर जयनगर रुटमा भारतबाट केही समय अगाडि ल्याइएको रेल सञ्चालन अन्यलमा परेको छ। निकै तामझामका साथ रेल भित्र्याइएको भए पनि त्यसको नियमित सञ्चालन हुने बारे अन्यल छाएको हो। रेल सञ्चालनका लागि रेलको इन्जिन डिब्बा भारतबाट ल्याइएको छ भने लिक लगायत सबै पूर्वाधार तयार भइसकेका छन्। तर प्राविधिक तथा प्रशासनिक कर्मचारीको अभाव र भौतिक संरचना मर्मत गर्न बाँकी रहेकाले रेल सञ्चालन हुन नसकेको हो। कुलमान बाहिरिएपछि बिजुली जाने समस्या बढ्यो, दोष मुसाको कि कर्मचारीको? पूर्व अर्थ सचिव रामेश्वर खनालले बुधबार ट्विट मार्फत गुनासो पोख्नुभयो। कता पस्यो मुसा फेरि बिजुली गएर बितस्सै पार्यो। ट्विटमै सुदर्शन काफ्लेले लेख्नुभयो, समय समयमा अघोषित रूपमा लोडसेडिङ गराई जनतालाई पहिले झैँ 18 घन्टे लोडसेडिङ भोग्न बाध्य पारेर जेनेरेटर, सोलर ब्याट्री, इन्भर्टर जस्ता सामग्रीको व्यापार बढाएर मुनाफाको रूपमा कमिसन भित्र्याउन खोजेको त होइन। प्रभाव राज लेख्नुहुन्छ, बिजुली नगएको त दिनै हुँदैन हिजो आज। जहिले बिजुली जान्छ, आज त दिनैभरि बिजुली गयो, अब त आयो होला भनेको झिलिक्क आयो, झ्याप्प गयो। कुलमानसँगै बिजुली पनि पछि पछि जान थाल्यो। यी त केही गुनासा र आक्रोश मात्र हुन्। हिजो आज झ्याप झ्याप बत्ती जाने समस्याले नागरिक हैरान छन्। साँझ बिहान त झन् पूर्वदेखि पश्चिमसम्मका धेरै ठाउँमा बत्ती गयो भन्ने गुनासो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न पाइन्छ। प्राधिकरणले मुसाका कारण प्राविधिक समस्या भएको बताए पनि यस्ता समस्या कम हुनुको सट्टा झन बढिरहेको छ। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशकबाट भदौ 31 गते बिदा भएपछि यस्ता गुनासा बढेका छन्। घिसिङ पदमा रहेका बेला पनि प्राविधिक कारणले भन्दै बिजुली जान्थ्यो, तर केही बेरमै आइहाल्थ्यो। बिजुली जानुको कारणबारे सम्बन्धित क्षेत्रको नो लाइट युनिटमा फोन गरेर जानकारी पाइन्थ्यो, तर अहिले नो लाइटले रेस्पोन्स नै नगरेको उपभोक्ताको गुनासो छ।